नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सांसद हर्क साम्पाङ चढेको गाडीमा एक्कासी के भयो चल्यो रुवाबासे। कपिल वस्तुमा सर्पको टोकाइबाट एक युवतीको मृत्यु। कैलाली र अछाममा दुईजना मृतक अवस्थामा फेला। पोखराको फोहोर फाल्ने ठाउँमा भेटियो ग्रेनेड। राप्रपाका केही पदाधिकारीसहित 183 नेता कार्यकर्ताद्वारा पार्टी परित्यागको घोषणा। गोदावरी नगरपालिकाका प्रशासकीय अधिकृत चढ्ने स्कर्पियो चोरी, भरुवा बन्दुकसहित युवक पक्राउ। भारतमा 16 नेपाली बन्धक उद्धारको लागि परिवारको हारगुहार। यी 6 सहकारीलाई कार्यालय खाली गर्न महानगरको 15 दिने म्याद। बाजुरामा ढुङ्गा प्रहारबाट एक युवकको हत्या, 19 वर्षीय किशोर पक्राउ र छिन्नमस्ता गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतमाथि कार्यकक्षमै दुर्व्यवहार, कर्मचारी विरोध। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले विभिन्न 6वटा सहकारी संस्थालाई आफूले बहालमा लिएको घर कोठा वा फ्ल्याट 15 दिनभित्र खाली गर्न निर्देशन दिएको छ। महानगरको कानुन तथा मानव अधिकार विभागले बिहिबार एक सार्वजनिक सूचना जारी गर्दै तोकिएको समयभित्र सम्पर्कमा नआए महानगर आफैले कार्यालय खाली गराउने चेतावनी दिएको हो। महानगरको न्यायिक समितिले यसअघि नै ती सहकारीले भाडामा लिएका स्थान खाली गर्नुपर्ने निर्णय गरिसकेको थियो। सोही निर्णय कार्यान्वयनका लागि गत जेठ 13 गते बसेको कार्यान्वयन समितिको बैठकले 15 दिने म्याद लिएर सार्वजनिक सूचना निकाल्ने निर्णय गरेको हो। महानगरले जारी गरेको सूचनामा भनिएको छ, तपसिलमा उल्लेखीय विवरण भएका सहकारी संस्थाका पदाधिकारी, कर्मचारी तथा संस्थाका सदस्यहरूले यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्रमा काठमाडौँ महानगरपालिका कानुन तथा मानव अधिकार विभागमा सम्पर्क गर्नुहोला। यदि तोकिएको 15 दिनभित्र सम्बन्धित सहकारीका सञ्चालक समिति, लेखा सुपरीक्षण समिति, कर्मचारी वा कुनै पनि सदस्य महानगरको सम्पर्कमा नआएको खण्डमा न्यायिक समितिको निर्णय अनुसार घर वा कोठा खाली गराइनेछ। यसरी कार्यालय खाली गराउँदा त्यहाँ रहेका सहकारीका सम्पूर्ण सरसामान सम्बन्धित घरधनीहरूको जिम्मा लगाइने महानगरले स्पष्ट पारेको छ। कार्यालय खाली गराएपछि ती सम्पत्ति र सरसामानका विषयमा सहकारीले कुनै पनि दाबी विरोध गर्न नपाउने कुरा समेत सूचनामा उल्लेख गरिएको छ। महानगरको कारबाही सूचीमा पर्ने सहकारीमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा रहेको सत्कार सहकारी संस्था लिमिटेड, वडा नम्बर 15 को अमृताभव बचत तथा ऋण सहकारी संस्था र वडा नम्बर 22 को हिरा खुसी बहुद्देशीय सहकारी संस्था लिमिटेड रहेका छन्। यसैगरी वडा नम्बर 32 मा सञ्चालित मार्गदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, नल सवर बचत तथा ऋण सहकारी संस्था लिमिटेड र पञ्चरपोर बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई पनि कार्यालय खाली गर्न भनिएको छ। त्यस्तै दर्शकबिन, छिन्नमस्ता गाउँपालिकाको कार्यालयमा एक समूहले अराजक गतिविधि गरेको भन्दै गाउँपालिकाका कर्मचारीले आपत्ति जनाएका छन्। बुधबार कार्यालय समयमा एक समूहले 57 वर्षीय प्रमुख प्रशासकीय अधिकृत केशव कुमार थापामाथि कार्यकक्षमै दुर्व्यवहार गरेको भन्दै कर्मचारीले बिहिबार प्रेस विज्ञप्ति मार्फत भर्सना गरेका हुन्। उक्त समूहले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा प्रवेश गरी दुर्व्यवहार गर्नुका साथै कुर्सीबाट लडाउने, अपशब्द प्रयोग गर्ने र कार्यालयको झ्यालका सिसा लगायतका सार्वजनिक सम्पत्ति तोडफोड गरी ठूलो क्षति पुर्याइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कर्मचारीले दोषीमाथि कारबाहीको माग गर्दै कडाभन्दा कडा कारबाही गर्न स्थानीय प्रशासनसँग माग गरेका छन्। विद्यालय जस्तो पवित्र क्षेत्रलाई नै विवादमा तान्ने गरी एक समूहले श्री माध्यमिक विद्यालय लालापट्टिका विद्यार्थीहरूको गलत प्रयोग गरेर गाउँपालिकाका विरुद्ध प्रदर्शन गराएको उक्त गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरीले बताएका छन्। विद्यालयमा पङ्खा र खानेपानी जस्ता भौतिक पूर्वाधारहरू गाउँपालिकाले उपलब्ध गराइसकेको अवस्थामा पनि गलत अफवाह फैलाएर शैक्षिक सत्रमा नराम्रो नजिर स्थापित गर्न खोजिएको कर्मचारीहरूको विज्ञप्तिमा समेत उल्लेख गरिएको छ। यस विषम परिस्थितिलाई मध्यनजर गर्दै गाउँपालिकाका कर्मचारीहरूले 4 बुँदे माग सार्वजनिक गरेका छन्। उनीहरूले कार्यकक्षमा दुर्व्यवहार र तोडफोडमा संलग्न मुख्य योजनाकार तथा व्यक्तिहरूको तत्काल पहिचान गरी कानुनी दायरामा ल्याउन स्थानीय प्रशासन र प्रहरीसँग माग गरेका छन्। साथै बालबालिकाहरूको मनोविज्ञान र भविष्यमा नकारात्मक असर पर्ने गरी उनीहरूलाई राजनीतिक रेसिपी साध्ने माध्यम नबनाउन समेत सम्बन्धित पक्षलाई सचेत गराइएको छ। त्यस्तै दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको छ। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उनलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। सभापति लामिछाने र प्रधानमन्त्री मोदीबीच हिजो भेटवार्ता भएको थियो। सो भेटवार्ताको क्रममा सभापति लामिछानेले नेपाल भ्रमणका लागि निम्तो दिएको भ्रमण दलका सहभागी एक अधिकारी बताउँछन्। प्रधानमन्त्री मोदीले पनि आफू पनि नेपाल भ्रमण गर्न उत्सुक रहेको र चाँडै नै नेपालको भ्रमण गर्ने बताएका छन्। भ्रमण दलमा सहभागी अधिकारीका अनुसार प्रधानमन्त्री मोदी नेपाल भ्रमण गर्न इच्छुक भएमा नेपालबाट प्रधानमन्त्रीको तर्फबाट आधिकारिक निम्तो जानेछ। त्यसको बारेमा सभापति लामिछाने नेपाल फर्केपछि छलफल हुन सक्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै भारतका प्रधानमन्त्री मोदीले भ्रमणका लागि निम्तो दिएका थिए। पछि नेपालस्थित भारतीय दूतावास मार्फत पठाइएको बधाई सन्देशमा पनि भारत भ्रमणको निम्तो दिएका थिए। सो निम्तोलाई प्रधानमन्त्री बालेनले स्वीकार गरेका थिए। भ्रमणको आन्तरिक तयारी पनि दुवैतिर सुरु भइसकेको थियो। भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिस्त्री औपचारिक निमन्त्रणा लिएर नेपाल आउन चाहेका थिए, तर प्रधानमन्त्री बालेनले नभेट्ने भनेपछि उनी आएनन्। प्रधानमन्त्री बालेन एक वर्ष कुनै पनि देशको भ्रमण नगर्ने भनी उनकै पार्टीका पदाधिकारीहरूले स्पष्ट गरेपछि हाल उनको भारत भ्रमण नहुने देखिएको छ। यस अवस्थामा प्रधानमन्त्री मोदी नेपाल भ्रमणमा आउने कि नआउने त्यो पनि शोचनीय विषय रहेको जानकारहरू बताउँछन्। नेपालमा प्रधानमन्त्री नियुक्त हुने बित्तिकै पहिलो विदेश भ्रमण भारतको हुने परम्परा जस्तै थियो, तर बीचमा केही प्रधानमन्त्रीहरूले त्यो परम्परालाई तोडेका थिए। भारतका प्रधानमन्त्री मोदीले हालसम्म नेपालको 4 पटक भ्रमण गरेका छन्। प्रधानमन्त्रीमा नियुक्त भएपछि उनी तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नियन्त्रणमा सन् 2014मा नेपालको भ्रमण गरेका थिए। त्यति बेला उनले सांसदलाई पनि सम्बोधन गरेका थिए। त्यसपछि उनी सन् 2014मै सार्क सम्मेलनमा भाग लिन नेपाल आएका थिए। त्यस बेला पनि उनी उच्च स्तरीय भेटघाट गरेका थिए। त्यसपछि सन् 2018मा जनकपुरको भ्रमणमा नेपाल आएका थिए। चौथो भ्रमण सन् 2022मा लुम्बिनीको एक दिन भ्रमणका लागि आएका थिए। त्यति बेला उनले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर फर्केका थिए। त्यस्तै दर्शकवृन्द, पोखराको फोहोर फाल्ने ठाउँमा ग्रेनेड भेटिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 21 निर्मल पोखरी स्थित फोहोर व्यवस्थापन गर्ने ठाउँमा शङ्कास्पद वस्तु फेला परेपछि नेपाली सेनाको टोली त्यसतर्फ लागेको छ। महानगरको फोहोर बोक्ने गाडी ग 1 ख 5437 मार्फत रातो पहिरो क्षेत्रबाट बिहिबार फोहोर सङ्कलन गर्ने क्रममा ग्रेनेड फेला परेको हो। प्रहरीका अनुसार फोहोरमा कवाडी खोज्ने क्रममा रिमा शेर्पाले ग्रेनेड भेटेकी थिइन्। शेर्पाले हातमा खेलाइरहेको अवस्थामा त्यही कार्यरत एक्सकाभेटर चलाइएको देखेपछि तत्काल फोटो खिचेर सुरक्षित ठाउँमा पठाएका थिए। घटनाको जानकारी प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय बैदामबाट प्रहरी नायब उपरीक्षक डिएसपी नवराज भट्टराईको नेतृत्वमा टोली घटनास्थल पुगेको छ। त्यसलाई निष्क्रिय पार्न नेपाली सेनाको टोलीलाई घटनास्थलमा बोलाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको कास्की प्रहरीका सूचना अधिकारी डिएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिए। फोहोरको थुप्रोमा विस्फोटक पदार्थ फेला परेपछि स्थानीय त्रसित रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।